यसरी जेलभित्र पस्ने भए भूपेन्द्रको आमा र भाइ र भुन्टीले कानुन अनुसारले पाउनुपर्ने सम्पत्ति पाउने भए। हो दर्शकवृन्द, जब यता भुन्टीले भूपेन्द्रको आधी सम्पत्ति पाउँ भनेर मुद्दा हालेको कुरा थाहा पाएपछि यता भूपेन्द्रको आमा र भाइ भुन्टीको घर पुगेर बिचारी भुन्टीको आमा बुवा र जमुना दिदीलाई एउटा सुनसान जङ्गलभित्र लगेर बाँधेर भोक भोकै यातना दिँदै भुन्टीलाई सम्पत्तिको मुद्दा फिर्ता लिन भन भनेर दबाब दिइरहेका छन्। तर भुन्टीको परिवारले नमानेपछि यता भूपेन्द्रको भाइले भने भुन्टीलाई फोन गरेर हामीले तपाईँको बुवा आमा र दिदीलाई समातेर एउटा रुखमा बाँधेर राखेका छौँ, यदि तपाईँको आमा बुवा र दिदीलाई जिन्दा हेर्नु छ भने खुर्क त्यो सम्पत्तिको मुद्दा फिर्ता लिनु भनेर धम्की दिइरहेको हुन्छ। तर भूपेन्द्रको भाइ र आमालाई थाहा छैन कि जसलाई भुन्टी भनेर फोन गरेर थर्काएको हुन्छ त्यो भुन्टी होइन, त्यो भुन्टी नभई सुकुमाया हुन्छ भनेर। यता सुकुमायाले भने भुन्टीको फोन बोकेर गाउँतिर आएको हुन्छ र त्यतिखेरै भुन्टीको सासू र देवरले फोन गरेर थर्काएपछि सुकुमायाले भने फोनमा गफ गर्दै अल्झाएर तिनीहरू भएको ठाउँमा पुग्छ र दुवै आमा छोरालाई पछाडिबाट सुकुमायाले भने बाँसको एउटा फाटाले दुवैजनाको भने टाउकोमा बजाइदिन्छ र दुवैजना भने लडेर भुइँमा खस्छ र त्यहाँ सुकुमायालाई हेरेर दुवैजनाको भने होस उडेको हुन्छ र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। र अब आउने भागमा सुकुमाया भने भूपेन्द्रको आमा र भाइलाई मान्छे पक्रेर बन्धक बनाएको केसमा जेल हाल्नेछ र अब भूपेन्द्रले भुन्टीलाई आफ्नो आधी सम्पत्ति दिने बाहेक अरू कुनै विकल्प भने छैन र यो कुरा पनि भूपेन्द्रले थाहा पाइसकेको छ भने यता भुन्टीको नन्द भूमिकाले भने झन्झन दुःख पाइरहेका छन्। जसरी भुन्टीलाई भोक भोकै राखेर काम मात्र दलाइरहेका थिए, सेम त्यसरी नै उसको जेठी सासूले भने उसलाई भोक भोकै काम गराइरहेका छन् र तैँले कसरी आफ्नो भाउजूलाई काममा दलाई दलाई बसी बसी खाएको थिइस्, त्यसरी नै तँलाई काममा मात्र दलाउने हो भनेर भनेका छन्। हो दर्शकवृन्द, यही नै भइरहेको छ भुन्टीको भागहरूमा। र दर्शकवृन्द, तपाईँहरू कतिजना भुन्टीको नन्द भूमिकाले दुःख पाएको हेरेर खुसी हुनुभएको छ? यदि खुसी हुनुभएको छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।